राधा कृष्णमहं वन्दे रसरूपौ रसायनौ कलात्मानौ निकुञ्जस्थौ गुरुरूपं सदा भजे। हे निम्बार्क दयानिधे गुणनिधे हे भक्त चिन्तामणे हे आचार्य शिरोमणे मुनिगणे रामृग्य पादाम्बुज। हे सृष्टि स्थिति पालक प्रभवन हे सर्वमायाधिप हे गोवर्धन कन्दरालय विभु मां पाहि सर्वेश्वर। भगवान राधा सर्वेश्वरलाई नमन। उत्तम मास महात्मालाई हामी श्रवण गरिरहेका छौँ।
निम्बार्काचार्य प्रभुलाई कोटि कोटि नमन वन्दन।
सातौं अध्यायको पावन कथामा हामीले श्रवण गर्यौं कि पुरुषोत्तम महिनालाई लिएर वैकुण्ठनाथ प्रभु अब जानुस् भनेर भगवान गोलोकाधिपति पूर्ण ब्रह्म परमात्मा जगदीश्वर कृष्णले आज विष्णु भगवानलाई भन्नुभयो। सूतजी भन्नुहुन्छ, वैकुण्ठम गतवती रुक्मिणेशे किं जातं तदनुवद प्रभो मे। वृत्तान्तं हरिसुत कृष्णयोश्च सर्वेषां हितकर मादिपुंसः। आज सूतजीले भन्न लाग्नुभयो, देवर्षि नारदले भगवान नारायणसँग प्रश्न गर्नुहुन्छ कि हे प्रभु, वैकुण्ठनाथ भगवान विष्णुले अब त्यो अधिक मासलाई लिएर के गर्नुभयो त भन्दाखेरि आज नारायणले नारदजीलाई भन्दै हुनुहुन्छ यही कथा। आज भन्न लाग्नुभयो, तत्र सतीं प्राप्य मोदमानो भवत्तदाह। बडा हर्षित हुनुभयो। आज मैले साक्षात् पुरुषोत्तमलाई प्राप्ति गरेँ, साक्षात् जगदीश्वर पूर्ण ब्रह्म परमात्मा जगदीश्वरले आज पूर्ण ब्रह्म परमात्मा जगदीश्वरले मलाई कृपा गरिबक्स्यो भनेर आज त्यो चाहिँ मलमासलाई लिएर भगवान वैकुण्ठनाथ वैकुण्ठमा जानुभयो र भन्नुहुन्छ, द्वादशास्वपि मासेषु मलमासंवरं प्रभो विधाय मनसा तुष्टो बभूव प्रकृति प्रिय।
मलाई कृपा गर्नुभयो भनेर आज
आज भगवान नारायण अत्यन्तै प्रसन्न हुनुभयो र वैकुण्ठमा गएर सबैलाई भन्न लाग्नुभयो, हेर 12 महिनाभन्दा पनि अत्यन्तै पवित्र र श्रेष्ठ महिना मैले पुरुषोत्तम महिना लिएर आएको छु। अब यो पुरुषोत्तमलाई सबैले माया गर, सबैले पूजा गर, किनकि पूर्ण ब्रह्म परमात्मा जगदीश्वर श्रीकृष्णको महती अनुकम्पा छ। त्यसैले भगवान पुरुषोत्तमले, भगवान कृष्णले नै आज पूर्ण नाम दिनुभएको छ पुरुषोत्तम भनेर यसरी बताउनुहुन्छ। आज यही कुरा भन्नुहुन्छ, अथार्जुनोत वाचेदम भगवान भक्तवत्सल युधिष्ठिरं च पाञ्चालीं निरीक्षण कृपया मुने। एक दिनको कुरा हो, भगवान श्रीकृष्णले आफ्ना प्यारा प्यारा पाण्डवहरू के गर्दै हुनुहुन्छ, के गर्दैछन् होला भनेर आज फुपूका छोराहरूलाई हेर्नको लागि भगवान कृष्ण जब जानुभएको थियो त्यतिखेर पाँच पाण्डवको अत्यन्तै दुर्दशा देखेर भगवानले भन्नुहुन्छ, अर्जुनले खुब स्तुति गरे, प्रभु हे जगदीश्वर, हे पुरुषोत्तम, हे भगवान, हामी आज हजुरका शरणापन्नमा छौँ। आज के को कारणले यस्तो भयो होला, हामी किन आज दुःख भोगिराख्नु परेको होला, हामीले किन वनवासमा गएर यत्रो ठुलो कष्ट भोगिराख्नु परेको होला, हे प्रभु हामीले जान्न सकेनौँ, हामीले बुझ्न सकेनौँ। आज राजरानी भएर बस्ने पाञ्चाली कहाँ वनवासी बनेर जीवन बिताइरहेकी छिन्, यो पाञ्चालीको के गल्ती थियो होला जो आज यस्तो दुःख र दुर्दान्तमा आफ्नो जीवन बिताइरहेकी छिन्। यो कुरा जब पाण्डवहरूले भने, भगवान कृष्ण भन्नुहुन्छ, भवद्भरि दुःख सम्पन्ने नादृत पुरुषोत्तमाः। हे पाँच पाण्डव हो, आज मेरो अत्यन्तै प्यारो महिना जसलाई पुरुषोत्तम महिना भनिन्छ त्यसलाई तिमीहरूले आदर गरेनौ। अर्जुन पनि त्यतिखेर चाहिँ तपस्या गर्नको लागि गएछन्। त्यतिखेर बडा टेन्सन भयो, के होला, कसो होला, कसरी चाहिँ अब युद्ध गरौँला अथवा कसरी वनवासमा बसौँला, कसरी गुप्तवास बसौँला आदि इत्यादि कुराहरूले मन पिरोलिरहेको बेला कतिखेर यो अधिक मास आयो, कतिखेर पुरुषोत्तम महिना आयो, तिमीहरूले थाहा पाएनौ। पुरुषोत्तम महिनाको चाहिँ अनादर भयो।
त्यही कारणले गर्दा कुनै तीर्थमा नुहाएनौ पनि, कुनै त्यस्तो पुण्य कर्म गरेनौ पनि, जसको कारणले तिमीहरूलाई अप्ठ्यारो पर्यो। अथवा एउटा बडा अदृष्टम यादृशम पुंसा तादृशम भासते सदा अवश्यमेव भोक्तव्यम दिष्ट जनितम फलम। वास्तवमा जसरी पनि आफूले गरेको कर्मको फल भोग्नै पर्छ, चाहे पूर्व जन्ममा गरेको होस् चाहे यो जन्ममा गरेको होस्, कुनै न कुनै हालतमा त्यसको फल मान्छेले भोग्नै पर्छ। हे पाण्डव हो, एउटा बडा अचम्मको कुरा म बताउँछु, यो पूर्व जन्मको कुरा हो। यो कथा पाञ्चालीसँग सम्बन्धित छ। सोधिहाल्यौ कि द्रौपदीले दुःख किन पाइन्? म द्रौपदीको दुःखको कारण बताउँछु। पाञ्चाली महाभाग पूर्वजन्मनि सुन्दरी मेधावी द्विज मुख्यस्य पुत्री जाता सुमध्यमाः। यो जुन पाञ्चाली छिन्, यी पाञ्चाली द्रौपदी पूर्व जन्ममा मेधावी नामका ऋषिकी यी छोरी थिइन्। यिनको नाम थियो आर्सेई। यी आर्सेई नामकी जुन छोरी थिइन् मेधावी ऋषिकी, मेधावी ऋषिको अरू कुनै सन्तान भएनन्, पत्नी चाँडै बितिहालिन्। त्यापछि त्यो छोरीलाई छोरोभन्दा पनि बढी माया गरेर हुर्काए। त्यति मात्र होइन, साहित्य शास्त्र कुशला नीता वापी विशारदाः, अनेक प्रकारको साहित्य शास्त्रहरू पढाउनु भयो, अनेक प्रकारको नीतिशास्त्रहरू पढाउनु भयो र बडा विदुषी बनाउनु भयो मेधावी ऋषिले। कहिले दुःखको केही पनि देखाउनु भएन। जीवनमा उसलाई दुःख भनेको के हो केही पनि भोग्न पाइनन् र अत्यन्तै राम्रोसँग हुर्केकी ती कन्या बिस्तारै बिस्तारै ज्ञानी र विदुषी पनि बन्दै गइन्। एक दिन अब ऊ त ठुली हुँदै गइन्, हुँदै हुँदै अब उमेर बित्दै गयो, आफ्नो युवा अवस्थालाई पार गर्न लागिन्। आफूसँगै पढेका, आफूसँगै हुर्केका साथीहरू बिहे गरेर दुई चारवटा छोराछोरी जन्माइसके। अब उनलाई पनि मनमा रहर आयो कि मैले पनि बिहे गरेको भए मेरा पनि यसरी नै बच्चा बच्ची हुन्थ्यो होला, म पनि पतिको प्रेममा हुन्थेँ होला, मेरा पनि बच्चा बच्चीलाई मैले माया गर्न पाउँथेँ होला, उनीहरूले पनि तोतेली बोली बोल्थे होला। अनेक प्रकारका त्यस्ता खालका मनमा चिन्ताहरू आउन थाले। एकान्तमा बस्छन्, म बिहे गर्छु कसरी भन्नु, हेर मेरो पिताजी मेधावी ऋषि, संसारले उनलाई भगवान मान्छन्, सबैले विद्वान मान्छन्, सबैले पूजा गर्छन्, तर त म मेरो पितालाई म त मूर्ख मान्छु। पण्डितो पिता मूढो मम भाग्यवशाद हो, मेरो त भाग्य नै खराब रहेछ जो मेरो पिताजी पनि मूर्ख पर्नुभयो। किन? अरे बढेकी छोरीलाई कन्यादान दिनुपर्छ, राम्रो ज्वाइँ खोज्नुपर्छ, बुद्धि आउँदैन। आज हेर मेरो आमा भएको भए मेरो कहिले यस्तो हुन्थेन, आमा भएको भए कमसेकम ए छोरीको बाबा अब छोरी हुर्की एउटा राम्रो ज्वाइँ खोजेर दिनु पर्दैन भन्नुहुन्थ्यो होला, सम्झाउनुहुन्थ्यो होला। आज आमा पनि चाँडै जानुभयो, मलाई आमाको साह्रै याद आउन थाल्यो, खुब रुन लागिन्। आज मेधावी ऋषिले आफ्नो छोरोभन्दा नि बढी माया गरेर राखेको त्यो छोरीलाई देखेर श्रीमतीको याद आयो उनलाई पनि। हो छोरी, मैले अन्याय गरेकै हो, कुरा बुझ्नुभयो र त्यहाँबाट ज्वाइँ खोज्नलाई कुद्नुभयो। भन्नुहुन्छ मेधावी ऋषि राजासौ विचचार महितले। अब मै तलमा घुम्न लाग्नुभयो, धेरै ठाउँ जानुभयो मेरी छोरीको लागि भन्दाखेरि सबै डराउँछन्, बा मेधावी ऋषिको छोरी त्यस्तो विदुषी, भोलि हामीलाई के भनेर चाहिँ यसलाई त केही आउँदो रहेछ भन्लिन्, अथवा त्यत्रो विदुषीसँग बिहे गर्ने आँट कसको होइन, तुल्य वर चाहियो नि त। ऊ जति विद्वान छन् त्यति नै विदुषी, अथवा जति विदुषी कन्या छिन् त्यति नै विद्वान पुरुष पनि हुनु पर्यो होइन, तुल्य वय हुनु पर्यो, उमेर पनि मिल्दोजुल्दो हुनु पर्यो र त्यसमा चाहिँ विद्वता पनि त्यस्तै खालको हुनु पर्यो। कसैले हिम्मत गर्दैनन्, कसैले आँट गर्दैनन्, बाफ्रे मेधावी ऋषिको छोरीसँग कसरी बिहे गर्ने, कसैले हिम्मत आँट गरेनन्। एक दिनको कुरा हो, ज्वाइँ खोज्दै जानुभएका मेधावी ऋषिलाई अकस्मात ज्वरो आउँछ, सिकिस्त हुनुहुन्छ। ओहो, अब म यो निर्जन वनमा मरेँ भने मेरो छोरीलाई कसैले थाहा पनि दिँदैन होला, फेरि मलाई खोज्छिन् होला, के गर्छिन् होला। मनमा चिन्ता भयो छोराछोरीको। दौडिनु भयो छोरी भएतिर घरमा। जाँदा जाँदै जाँदा जाँदै घरमा पुग्दा निकै नै ज्वरोले सिकिस्त बनायो। अन्ततोगत्वा छोरीले देखिन्, ए बाबा तपाईँलाई के भयो भन्दै छोरीले उठाइन्, लगिन्। तर मनै मन अब म फर्किन्न, म बौरिन्न, यो कुरा मेधावी ऋषिलाई थाहा भयो र आफ्नो मन संसारबाट त्यागेर भगवान श्रीकृष्णको चरणमा लगाउनु भयो। श्री कृष्ण गोविन्द हरे मुरारे राधे दामोदर दीननाथ माम पाहि संसार समुद्रमग्नम नमो नमस्ते ऋषिकेश्वराय। हे ऋषिकेश्वर, हे रास रासेश्वर, हे वृन्दावनाधीश, हे गोलोकाधिपति, हे पूर्ण ब्रह्म, हे परमात्मा, हे जगदीश्वर, अब मेरो आत्मालाई तपाईँले स्वीकार गर्नुहोस्। अब म यो धरतीको सबै विषय वासनालाई त्याग्दछु, अब म तपाईँको श्री चरणमा आउँदैछु भनेर बिस्तारै बिस्तारै आफ्नो प्राणलाई भगवान कृष्णको श्री चरणमा अर्पण गरिदिनु भयो। छोरीले देखिन् कि आफ्नो पिता शरीरबाट प्राण निक्लिसक्यो। हा हा पित कृपा सिन्धु आत्मजानन्ददायक कस्याङ्के माम निधायात्या गतोसि वैष्णवम पुरम। हे पिता, हे पिता उठ्नु न, पिता उठ्नु न, तपाईँले आफ्नो छोरीलाई कसलाई जिम्मा लाउनु भयो भन्नु त? खोइ ज्वाइँ, आज तपाईँले यसरी एक्लै छोरी छोडेर जान पाउनुहुन्न। पिता उठ्नुहोस् न, उठ्नुहोस् न, मेरो जीवन कस्तो भयो, आमाले पनि छोडेर जानुभयो, पिताजी पनि जाँदै हुनुहुन्छ, न भाइ छन् न कोही दाजुभाइ छन्, कोही बन्धु बान्धव छन्। आज म कति अप्ठ्यारोमा परेँ, मेरो भाग्य कस्तो होला, मैले कति अपराध गरेको थिएँ होला, के भएको होला आज। हे पिता उठ्नु न, तपाईँको अत्यन्तै मधुर वाणी सुनाउनु न। बुवा उठिसो न, मलाई तपाईँको वाणी सुन्न मन छ। छोरी किन रोए कि भन्दै आँसु पुस्नुहुन्थ्यो। मेरो अनुहार अलिकति अँध्यारो हुँदा पनि हजुरले आँसु पुस्न आइपुग्नुहुन्थ्यो। अलिकति मैले खाना खाइनँ भने बाबु तँलाई के भयो भन्दै सोध्नुहुन्थ्यो। बाबा अब तपाईँको त्यो मधुर वाणी म कसरी सुनौ? बाबा उठ्नु न उठ्नु, तपाईँ जानुभएको होइन, तपाईँ त योगी पति हुनुहुन्छ, तपाईँले त सासलाई रोक्न पनि सक्नुहुन्छ, बिउजाउन पनि सक्नुहुन्छ। उठ्नु न, उठ्नु न, उठ्नु न बाबा उठ्नु न। यो कुरा सबै जङ्गलमा फैलियो। सबै ऋषि महर्षिहरू जति पनि थिए सबै दौडिए। हेर्छन् आर्सेको काखमा मेधावी ऋषिको मृत शरीर छ। सबैले आर्सेलाई सम्झाए, नानी यस्तै हो, अब धेरै चिन्ता गर्नु हुँदैन, जन्म नै अवश्यै मर्छ, मर्नेको जन्म निश्चय, एक दिन काल आउँछ सबैलाई टपक्क टिपेर लान्छ। यति साह्रो तिमी जस्तो विदुषीले यति साह्रो चिन्ता गर्नु राम्रो होइन। काज त्यो सबै सद्गतहरू गरिदिए। कन्यापि धैर्यमालभ्य यथा शक्यम करोद्वयम, धैर्य धारण गरेर पिताको काजक्रियामा हिचकिच नगरिकन, प्रसन्नता मतलब त्यो दान पुण्यमा कुनै पनि लालचा नगरिकन मजाले दान गरे, मजाले काजक्रियाहरू सम्पन्न गरिन्। आखिरी यही पिताजीले कमाएको सम्पत्ति हो, अब पिताजी रहनु भएन, म पिताजीको नाममा राम्रो खालको काजक्रियामा खर्च गर्छु भनेर राम्रै खालको पैसाहरू खर्च गरिन्। सज्जन, तामाससाद भगवान भविष्यत बलनोदित यदृच्छय बने तस्मिन् परमा कोपनो मुनि। एक दिनको कुरा हो, भगवानको कृपाले स्वेच्छाचारी आज स्वयं शंकरावतार भगवान दुर्वासा जो परम वैष्णव हुनुहुन्छ, भगवान श्रीकृष्णको परम भक्त हुनुहुन्छ, त्यस्ता परम वैष्णव ऋषि दुर्वासा मेधावीसँग भेट गर्न जाउँ भन्दै आश्रमतिर आइपुग्नुभयो। हेर्नुहुन्छ मेधावी ऋषि हुनुहुन्न, मेधावी ऋषिकी छोरी छिन्। छोरीले देख्ने बित्तिकै जुरुक्क आसनबाट उठिन् र आज घुँडा टेकेर ढोग्न लागिन् परैबाट। खुब यो त्यहाँबाट दुर्वासा ऋषिको प्रशंसा गरिन्। अहो श्रीकृष्ण तेजस्यम वल्लभा रुक्मिणी सदा। भगवान आज मसँग दाहिना हुनुभयो, आज परमात्माले मलाई साक्षात भगवान पठाउनु भयो। ओहो, हजुर त साक्षात मेरो प्रभु परमात्मा श्री जगदीश्वर साम्ब सदाशिवको अवतार होइबक्सन्छ। हे प्रभु, हे अत्रि गोत्रमा उत्पन्न हुनुभएका अत्रि वंशोधर, हे दुर्वासा ऋषि, हजुरको चरणमा कोटि कोटि स्वागत, कोटि कोटि प्रणाम छ। स्वागतम पृच्छसा बाला पूजयामास सादरम, स्वागतम भो द्विजश्रेष्ठ स्वागतम भनेर अर्घ फलहरू अर्पण गरिन्, अनेक प्रकारका वस्तुहरू अर्पण गरिन्। आज मेरो भाग्य उदय भयो। नमस्तेस्तु महाभागा अत्रिगोत्र दिवाकर, अनुसया गर्भात जाता मुनिश्रेष्ठ तपोधन। अनसुया नामकी आमाको गर्भबाट प्रकट हुनुभएका हे दुर्वासा, हजुरको चरणमा कोटि कोटि नमन छ। कुतोधिगमनम साधु दुर्वैवाय ममाश्रमे। आज कहाँबाट मेरो आश्रमलाई पवित्र गर्न आउनुभयो? आज मेरो अनन्त जन्मको भाग्य उदय भयो जो हजुरको चरण कमल मेरो आश्रममा पर्यो। अद्य मे सफलम जन्म, मेरो जन्म सफल भयो। अद्य मे सफलम पुण्यम, मेरो आज धार्मिक कर्म पुण्यादि कर्म गरेको सफल भयो। तपाई जस्ता परम भक्त, भगवानका भक्त, तपाई जस्ता शङ्कर अवतार ऋषि मेरो आश्रममा आइपुग्नुभयो। आज दुर्वासा ऋषिले भन्नुहुन्छ, साधु साधु द्विजसुते कुलोत्मभ्युद्धृतम पितुः। साधु साधु हो, मेधावी ऋषिको तपस्याको साक्षात प्रतिमूर्ति नै तिमी रहेछौ। आखिर त्यस्ता ऋषि, त्यस्ता परम पावन ऋषिको यस्तो विद्वान विदुषी छोरी, त्यो त राम्रो कुरा। साक्षात मेरो साथीको चाहिँ तपस्याको फलरूपी तिमी भएछौ। मलाई बडा खुसी लाग्यो, तिमीलाई देखेर मलाई अत्यन्तै आनन्द लाग्यो। ऋषे तद्दर्शनादेव शुष्को मे शोक सागर। हे ऋषिवर, हे गुरुवर, तपाईँको दर्शनले मेरो आज शोक रूपी सागर नै सुकेर गयो। आज म अत्यन्तै हर्षित छु भित्रैबाट। तर हे ऋषि, न माता न पिता भ्राता यो मे धैर्यं प्रयच्छति, कथङ्कारमहं जीवे दुःख सागर पीडित। मेरो आमा पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न, मेरो भाइ बहिनी कोही पनि छैन, म एक्लै छु। आज यस्तो वनमा एक्लो जीवन मैले बिताइरहेको छु। सायद मैले कुनै अपराध गरेकै होला जसको फलस्वरूप मलाई आज यस्तो कष्ट भइरहेको छ। बाबा, मेरो बिहे हुँदैन, मेरो योग्य कुनै पुरुष छैन, के भएको यस्तो? कसैले मसँग कोही बिहे गर्छु भनेर कोही प्रस्ताव लिएर पनि आएन, मेरो बाबाले पनि ज्वाइँ भेट्नु भएन। आज यो के भएको होला? कुन पुण्यले म सुख पाउँछु? के गर्दा मैले मेरो जीवनको दुःखलाई हरण गर्न सक्छु होला? दुर्वासाले भन्नुभयो, शृणु सुन्दरी वक्ष्यामि गुह्यात् गुह्यतरं महत् आख्येयं नैव कस्यापि तदर्थं तु विचारितम्। हे सुन्दरी, एउटा अत्यन्तै गोपनीय कुरो म भन्छु, कसैलाई नभन्नु ल, आफैसँग राख्नु नि। यो तिमी साथीको छोरी भएर मात्रै मैले भनेको, यो सबैलाई म भन्दिनँ। तिम्रो दुःख मैले देख्न नसकेर यो चाहिँ मैले तिमीलाई कृपा गरेको सम्झ। हेर, म एउटा गोपनीय कुरा भन्दैछु। आज भगवान कृष्णले पनि 5 पाण्डवलाई भन्नुभयो। दुर्वासा साधारण ऋषि होइन नि। दुर्वासाले मलाई र रुक्मिणीलाई स्वयं चाहिँ रथमा जोताउनु भएको थियो, त्यति शक्तिशाली त्यस्ता ऋषि जो म पनि मान्छु, एउटा चाहिँ गुरु भनेर मान्ने गर्छु, त्यस्ता ऋषिले आज मेधावी ऋषिकी छोरी जसको नाम थियो आर्सेही, उसलाई भन्न लाग्नुभयो, हेर 10 लब्ज सहस्राणी गङ्गा स्नानेन यत् फलम। 12,000 वर्ष जसले गङ्गा स्नान गर्छ, जसले वर्षभरिका वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक यस्ता सबै महिनाको व्रत लिन्छ, नित्य तीर्थ स्नान गर्छ, त्यसको अंशको अंशको अंश पनि अलिकति पनि पुरुषोत्तम महिनाको फलसँग तुलना हुन सक्दैन। त्यसैले हे नानी, तिम्रो भाग्यले अब 3 महिनापछि पुरुषोत्तम महिना आउँदैछ, अधिक मास आउँदैछ, हो त पुरुषोत्तम महिनाको व्रत बस र प्रत्येक दिन तीर्थ स्नान गर, कुनै तीर्थमा गएर व्रत बस र प्रत्येक दिन तीर्थ स्नान गर। यसको पुण्य फलले तिमीले जति सोचेका कर्महरू सबै पुरा हुन्छन् भनेर भनिदिनु भयो। आज दुर्वासाले भन्नुहुन्छ, हेर एक दिनको कुरा हो, जब मैले राजा अम्बरीशलाई अन्याय गरेँ, अपराध गरेँ, त्यतिखेर मलाई भगवानको सुदर्शन चक्रले मार्नको लागि दौडायो। म उनै पुरुषोत्तम भगवानको व्रती भएको हुनाले त्यही पुरुषोत्तम भगवानको कृपाले, जगदीश्वर पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको कृपाले नै म आज बाँचेँ। सुदर्शन चक्रको कोप शान्त भयो। त्यसैले पुरुषोत्तम भन्दा ठुलो यो संसारमा कोही ईश्वर छैन। पुरुषोत्तम महिनाभन्दा ठुलो अर्को कुनै व्रत छैन, अर्को कुनै तीर्थ छैन, अर्को कुनै साधना छैन। त्यसैले पुरुषोत्तम महिनाको व्रत बस, तिमीलाई धन पनि प्राप्ति हुन्छ, श्रीमान पनि प्राप्ति हुन्छ वा सन्तान पनि प्राप्ति हुन्छ, जे चाहियो त्यही प्राप्ति हुन्छ। तर पुरुषोत्तम महिनाको व्रत निष्ठापूर्वक लिनुपर्छ। आज ती कन्याले भन्नुहुन्छ, नमय्यम रोचते ब्रह्मन यदुक्तम भवता मुने। अब अलिकति त पढेकै थिइन्, मेधावी ऋषिले पढाउनु भएको थियो, त मान्छेलाई अचकल्टो ज्ञान भयो भने त अहङ्कार आउँछ, बडा अहङ्कार आयो। जो स्वयं सृष्टिकर्ता ब्रह्माले, पालनकर्ता विष्णुले, संहारकर्ता शिवले जसको आज्ञालाई उल्लङ्घन गर्न सक्नुहुन्न, त्यस्ता प्रतापी परम वैष्णव भगवान कृष्णका परम भक्त दुर्वासा ऋषिको कुरालाई बेवास्ता गरिन्। मलाई थाहा छैन वैशाख महिनाको महात्म्य, मलाई थाहा छैन माघ महात्म्य, कस्ता राम्रो राम्रो ठुलो ठुलो महत्त्व छ। अब ती महिनालाई छोडेर यो मलमास कहीँ ठुलो हुन्छ? के भन्नुभएको हजुर? म एउटी सानी अबला चाहिँ माता पिता बिनाकी टुहुरी सम्झेर जे भन्दा नि पत्याउँछु भनेर भन्नुभएको हो कि क्या? मैले पनि पिताजीसँग बसेर अलिअलि पढेको छु। ल कति अहङ्कार आयो। अब ऋषिलाई चाहिँ त्यहीँबाट आगोको ज्वाला मुखबाट निकालेर भेट्टै भस्म गरिदिनु जस्तो त भयो नि दुर्वासा ऋषि, होइन? अब के गर्नु? किम न दाता कामानाम देवी च जगदाम्बिका। तपाईँले जे भन्नुहोस् ऋषि, तर शिव र पार्वती भन्दा ठुलो यो संसारमा कोही पनि छैन। शिव पार्वतीको आराधना नै सबभन्दा ठुलो हो, आरसीले भन्छन्। शिव समान कुनै ईश्वर म मान्दिनँ, त्यसैले श्रावणको व्रत बस्छु, भगवान भोलेनाथको उपासना गर्छु, पार्वतीको व्रत लिन्छु। नान्यम पश्यामि भूदेव चिन्तयन्ति दिवानिशम रामात् वा जानकी नाते शङ्करात् पार्वती पते। कि त राम सीता श्रेष्ठ, कि त पार्वती र शिव श्रेष्ठ, अरू म जान्दिनँ। तपाईँले को पुरुषोत्तम भन्नुभयो, को कृष्ण भन्नुभयो, राधा भन्नुभयो, अँ म राधा कृष्ण भनेको त ती कुनै देवताको अवतार जस्तो मान्छु भनेर अहङ्कार गरिन्। जसले यस्तो अहङ्कार गर्छ त्यसको पतन निश्चित छ, त्यसको विनाश निश्चित छ, त्यसको सर्वनाश निश्चित छ। किनकि भगवान कृष्ण पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ भन्ने कुरालाई स्वीकार गर्न सकिन। आज जज्जल्यमानो वपुषा क्रोध सञ्चलोचना, राता राता आँखा भए दुर्वासा ऋषिको। तर पनि मूढयम न जानाति हिता हितामा पूर्ण धौ। अब जे नि साथीको छोरी हो, सानी छे, केही पनि जान्दिन, यसलाई माफ गरिदिनु पर्यो भनेर केही भन्नु भएन, अलिकति घुमाएर भन्नुभयो। अहो बाले न मे कोपो मित्र जे तै कञ्चन, तिमी साथीकी छोरी हौ, त्यही भएर म तिमीसँग क्रोध गर्दिनँ, रिस गर्दिनँ। अब तिमी निर्भाग्य रहेछौ नि त, जसको भाग्य नै छैन भने त्यसलाई सम्झाएर हुन्छ? जसको भाग्यमै छैन भने तपाईँले मजाले सम्झाउनु, यसो नगर्नु बाबु, यसो गर्नु भनेर तपाईँले मजाले सम्झाउनु, तर ऊ सम्झिँदैन, हैन? किडनी जान्छ, जाँड रक्सी नखानु, तमाखुजन्य खानेकुरा नखानु बाबु, यसले तिमीलाई राम्रो गर्दैन। अब उसको मृत्यु नै किडनी फेल भएर जानु छ, अकालमा जानु छ, समय नपुगी जानु छ भने उसले अर्काले सम्झाएको कुरो विष जस्तो लाग्छ, सुन्दैन। आज यी देवीले पनि आफ्नो दुःखलाई कटाउने अहिले उसको भाग्य थिएन, त्यही भएर दुर्वासाले दिएको जुन ज्ञान हो त्यसले त विष जस्तो लाग्यो, लिन सकेनन्। अपरम श्रेयताम बाले भविष्य किञ्चित उच्यते, म जाँदा जाँदा एउटा कुरा भन्छु भन्नुहुन्छ दुर्वासा ऋषिले, ए बाले सुन, तैँले पुरुषोत्तम महिनाको अपमान गरिस्, भगवान पुरुषोत्तमको अनादर गरिस्, यसको दुष्परिणाम तैँले अवश्य भोग्नुपर्नेछ। यति नै हो मैले भन्ने, दिनेवाला माथि हुनुहुन्छ, म केही भन्दिनँ। तिम्रो राम्रो होस्, जय होस्। अशुभम वा अशुभम भाति सक्कते लङ्घितुम कथम। जब कालले नै तिमीलाई उत्प्रेरित गरेको छ, तिम्रो भाग्य तिम्रो समयले नै तिमीलाई डोरियाइरहेको छ भने म के गर्न सक्छु? भिरबाट खस्ने गोरुलाई राम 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 त भन्ने हो, कात हाल्न सकिन्न। त्यसैले म हिँडेँ। अहिले म चाहिँ बद्रिकाश्रमतिर हिँडेको, नरनारायण प्रभुको दर्शन गर्न म त्यतातिर हिँडेँ। अब यही आशयले सोचिन्, विमिश्च रुचिरम कालम तत्त काल फलदम शिवम, संसारको सबैभन्दा चाँडो प्रसन्न हुने भगवान शिव नै हो, त्यसैले म शिवको आराधना गर्छु, भगवान भोलेनाथको आराधना गर्छु, म जगदम्बाको आराधना गर्छु भन्दै उनले जगदम्बाको आराधना गर्न लागिन्। त्यसपछि के हुन्छ हामी 11औं अध्यायमा सुन्नेछौँ। यो चाहिँ 10 अध्यायसम्मको पावन कथा। ओम श्री पुरुषोत्तमाय नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।